कुनै समयको कुरा हो, पहाडको अग्लो ठाउँमा जहाँबाट आकाश एकदमै नजिक लाग्थ्यो, लुम्नाक नामको एउटा गाउँ थियो। त्यो गाउँ एउटा विशाल पहाडको काखमा थियो, जहाँ ढुङ्गा र काठले बनेका घरहरू थिए। लामो र चिसो हिउँदमा न्यानो बाँड्नका लागि घरहरू एकअर्कासँग जोडिएर बनाइएका थिए। तिनका झ्यालहरू चम्किला रङ्गहरूले पोतिएका थिए र छानाहरू गाढा र गहरुङ्गा स्लेटले बनेका थिए। हरेक छाना र हरेक कुनाबाट लुङदारका लामा लामा त्यान्द्राहरू हावामा फरफराइरहेका हुन्थे। तिनका रङ्गहरू गहिरो निलो आकाशमा तरङ्गित देखिन्थे। हावामा जहिले पनि धुपीको काठ जलेको, नुनिलो याकको घिउ चियाको र खाना पकाउने आगोको धुवाको बास्ना आउँथ्यो। त्यही गाउँमा तेन्जिन नामको एक युवक बस्थ्यो। ऊ 17 वर्षको थियो। ऊ दुब्लो पातलो तर फुर्तिलो थियो, मानौ आफ्नो घर वरिपरिका ठाडा उकालोहरू चढ्नकै लागि बनेको जस्तो। उसका आँखाहरू गहिरा थिए र उसको अनुहार निरन्तरको घाम र हावाले खारिएको थियो, तर त्यसमा अझै पनि युवावस्थाको गोलाइ बाँकी थियो। कामले गर्दा उसका हातहरू बलिया थिए। तेन्जिन आफ्ना परिवारलाई सघाउने एक असल छोरो र गाउँका अरू युवाहरूको लागि एक असल साथी थियो। उसलाई पहाडका बाटाहरू अरू कसैलाई भन्दा राम्ररी थाहा थियो। एक दिन पुरै गाउँ बीचको आँगनमा भेला भयो। त्यो दिन विशेष समारोहको दिन थियो। तेन्जिन भिडको बीचमा उभिएको थियो। उसले गाउँका ठूला बडाहरूले दिएको चम्किलो केसरिया रङको बक्खु लगाएको थियो। उसको छाती गर्वले फुल्यो। एउटा उद्देश्यको भावनाले उसलाई अझ ठाडो बनायो। आज ऊ ज्वालावाहक बन्ने थियो। उसले आफ्नो परिवारको सम्मान राख्ने थियो। उसले आफ्नो गाउँको सम्मान राख्ने थियो। उसले पुस्तौँदेखिको वाचालाई निरन्तरता दिने थियो। भिडबाट आमा छोडेन अगाडि बढिन्। उनी 70 वर्षकी थिइन् र उनको अनुहारका गहिरा रेखाहरूमा गाउँको कथा लेखिएको थियो। लामो र कठिन परिश्रमको जीवनले गर्दा उनी प्राय निहुरिएकी हुन्थिन्, तर आज उनी सकेसम्म सिधा उभिएकी थिइन्। उनले गाढा ऊनी बक्खु र गहरुङ्गो अम्बरका गहना लगाएकी थिइन्, जुन हिँड्दा मधुरो आवाजमा ठक्कर खान्थे। उनको नजर तीखो थियो र केही पनि छुटाउँदैन थियो। उनले तेन्जिनलाई हेरिन् र उनको अनुहार गम्भीर र अटल थियो। पुरानो वाचा आवश्यक छ भन्नेमा उनी विश्वास गर्थिन्। उनी यो अनुष्ठान सही तरिकाले सम्पन्न होस् भन्ने चाहन्थिन्। उनको हातमा एउटा कलात्मक लालटिन थियो। त्यसभित्र एउटा स्थिर ज्वाला मधुरो प्रकाशका साथ बलिरहेको थियो। यो मेबार थियो, पवित्र ज्वाला। उनले लालटिन उठाएर तेन्जिनलाई दिइन्। उसका बलिया हातहरूले त्यो समाते र उसले लालटिनबाट आफ्ना पाखुरामा न्यानोपन फैलिएको महसुस गर्यो। यो एउटा भार थियो, तर एउटा असल भार थियो। अब तिमी ज्वालावाहक भयौ तेन्जिन। आमा छोडेनको स्वर सुस्त र स्पष्ट थियो, जुन शान्त आँगनभरि गुन्जियो। त्यसपछि उनले आफ्नो कम्मरको थैलीबाट एउटा सानो चिल्लो ढुङ्गा निकालिन्। त्यो दुधिया स्फटिक थियो र उनले त्यसको छालाको डोरी तेन्जिनको घाँटीमा बाँधिदिइन्। ढुङ्गा उसको छातीमा आएर अडियो, छालामा चिसो महसुस भयो। यो तिम्रो आधार हो, उनले भनिन्। जब तिमी अग्ला ठाउँहरूमा हिँड्नेछौ, यसले तिम्रो आत्मालाई गाउँसँग बाँधेर राख्नेछ। तेन्जिनले टाउको हल्लायो। उसले आफ्नो हातमा लालटिनको र छातीमा ढुङ्गाको तौल महसुस गर्यो। यो उसको कर्तव्यको तौल थियो र उसले त्यसलाई स्वीकार्यो। समारोह सकियो। गाउँलेहरू उसकोमा आए, उसको काँधमा छोएर उसको यात्राको लागि आशीर्वादका शब्दहरू भने। उसले आफूलाई बलियो र तयार महसुस गर्यो। तर त्यही बेला पासाङ उसको छेउमा आई। उनी पनि 17 वर्षकी थिइन् र उनको अनुहार उज्यालो थियो, तर आज उनका आँखाहरूमा गहिरो शङ्का देखिन्थ्यो। उनको कालो कपाल एउटै बाक्लो चुल्ठोमा बाटिएको थियो, जुन उनको ढाडमा लत्रिएको थियो। उनी आत्मविश्वासी पाइला चाल्दै उसको ठिक अगाडि आएर उभिन्। उनी तेन्जिनको लागि चिन्तित थिइन्। तिमीले यो गर्नु हुँदैन। तेन्जिनले उनलाई हेर्यो। उसले उनको अनुहारमा चिन्ता देख्यो। यो मेरो कर्तव्य हो पासाङ, यो एउटा सम्मान हो। सम्मान? मेरो हजुरबुबा पनि ज्वालावाहक हुनुहुन्थ्यो। उहाँ फर्कनुभयो, तर उहाँ पहिलेको जस्तो रहनु भएन। मानौ त्यो यात्राले उहाँलाई भित्रैदेखि रित्तो बनाइदियो।
उनी नजिकै झुकिन्। उनको स्वर काने खुसी जस्तो थियो। त्यो वाचाले हामीलाई जोगाउँदैन तेन्जिन, यसले आत्मालाई चुसेर सुकाइदिन्छ। तेन्जिनले निधार खुम्च्यायो। ऊ यो कुरा सुन्न चाहँदैन थियो, कम्तीमा आजको दिन त होइन। तिम्रो हजुरबुबा एक नायक हुनुहुन्थ्यो। मेरो पूर्वज एक नायक थिए। उनीहरूले गाउँलाई सुरक्षित राखे। उनी मान्छे थिए तेन्जिन, केवल मान्छे, र यो कर्तव्यले उनीहरूबाट केही खोसेर लग्यो। उसले टाउको हल्लायो र उनीबाट पर फर्कियो। ऊ आफूले महसुस गरेको उद्देश्यलाई उनको शङ्काले छुन दिएन। ऊ कथाहरूमा भने जस्तै एक नायक बन्न चाहन्थ्यो। ऊ आफ्नो गाउँलाई सुरक्षित बनाउन चाहन्थ्यो। उसले लालटिन मेबारलाई अझ बलियोसँग समात्यो र आँगनबाट, रङ्गीन घरहरू र आफ्नो साथीको चिन्तित अनुहारबाट टाढा हिँड्यो। उसले आफ्नो यात्रा सुरु गर्यो। ऊ धुपी र धुवाको बास्नालाई पछाडि छोड्दै माथि र माथितिर जाने बाटो पछ्याउँदै लुम्नाकबाट बाहिरियो। हावा पातलो र चिसो हुँदै गयो। केही बेरमै ऊ स्काइटङ भन्ज्याङतिर उक्लिरहेको थियो। त्यो भन्ज्याङ दुईवटा ठूला ठूला पहाडका चुचुराहरू बीचमा काटिएको एउटा धारिलो रेखा जस्तो थियो। त्यो चट्टान, हिउँ र आकाशको ठाउँ थियो। बाटो ठाडो थियो र एउटा जोडको बतास चल्न थाल्यो जसले उसको केसरिया बक्खुलाई तानिरहेको थियो। तेन्जिनले बलियो महसुस गर्यो। मेबारको प्रकाश चिसो हावामा एउटा न्यानो जीवित वस्तु जस्तो थियो र यसले उसलाई उद्देश्य दिएको थियो। चट्टानी भुइँमा उसका पाइलाहरू दृढ थिए। ऊ त्यही गरिरहेको थियो जुन गर्नका लागि ऊ बनेको थियो। उसले त्यो वाचाको सम्मान गरिरहेको थियो। केही समयपछि उसले आफ्नो छातीमा झुन्डिएको दुधिया स्फटिकको ढुङ्गालाई हेर्यो। पहाडको चम्किला घाममा उसले त्यो चम्किन्छ, आकाश र हिउँको प्रकाशलाई प्रतिबिम्बित गर्छ भन्ने सोच्यो, तर त्यसो भएन। त्यो ढुङ्गाले प्रकाशलाई निलेको जस्तो देखिन्थ्यो। त्यो अँध्यारो थियो, आफ्नो वरिपरिको चमकलाई सोच्दै, तर केही पनि फिर्ता नदिएकन। तेन्जिन एकछिन रोकियो र त्यो अनौठो फुस्रो ढुङ्गालाई हेर्यो। एउटा सानो चिसो अनुभूति, छाया जस्तै एउटा भावनाले उसको विचारको छेउलाई छोयो।
स्काइटङ भन्ज्याङको हावामा कुनै दया थिएन। त्यो अग्ला ठाउँहरूबाट बहन्थ्यो र आफूसँगै हिउँको चिसो बोकेर ल्याउँथ्यो। त्यसले तेन्जिनलाई धकेल्थ्यो र उसको शरीरमा बाँकी रहेको अलिकति न्यानो पनि चोर्न खोज्थ्यो। भन्ज्याङ दुई विशाल पहाडहरू बीचको एउटा साँगुरो गोरेटो थियो। चट्टानी पर्खालहरू काला र तीखा थिए र उसको खुट्टामुनि रहेको हिउँ पुरानो र धारिलो थियो। तेन्जिन टाउको निहुराएर र काँध खुम्च्याएर हिँडिरहेको थियो। उसले लगाएको गेरु वस्त्र पातलो र च्यातिएको थियो र त्यसले हावा रोक्न सक्दैनथ्यो। ऊ 17 वर्षको थियो, तर उसको अनुहार अब केटाको जस्तो थिएन। त्यो दुब्लो र तीखो थियो र उसका आँखाहरू खप्परको गहिरो खोपिल्टाभित्र अँध्यारा देखिन्थे। दिनौको हिँडाई र थोरै खानाले उसलाई यस्तो बनाएको थियो र त्यो ज्वालाले उसलाई यस्तो बनाएको थियो। उसले आफ्नो हातमा मेबार लालटिन बोकेको थियो। त्यो काँसको लालटिन न्यानो थियो, तर अब त्यो न्यानोपन कोमल थिएन। यो त ज्वरो आए जस्तै पोल्ने खालको तातो थियो। उसले ज्यान जोगाउन त्यसलाई छातीमा टाँसेर राखेको थियो, तर त्यसको ताप उसको हड्डीसम्म फैलिएको थियो र यस्तो जाडोमा पनि उसलाई पसिना निकाल्थ्यो। उसको छाला सुक्खा र तातो थियो। ऊ सधैँ थकित महसुस गर्थ्यो, एउटा यस्तो गहिरो थकाइ जुन निद्राले पनि मेटाउन सक्दैन थियो। तेन्जिन सास फेर्न रोकियो। हावाले लामो रोए जस्तो आवाज निकाल्यो। उसले लालटिनलाई हेर्यो। भित्रको ज्वाला शक्तिशाली पहेँलो प्रकाशका साथ बलिरहेको थियो। उसले आफ्नो छातीमा हात राख्यो र आफ्नै मुटुको चाल महसुस गर्यो। त्यो थकित ढोलक जस्तै बिस्तारै र गहरौँ गरी धड्किरहेको थियो। ढुक ढुक। उसले फेरि ज्वालालाई हेर्यो। त्यो उसको मुटुसँगै उफ्रियो। ढुक। ज्वाला अझ चम्किलो भयो। ढुक। ज्वाला झनै चम्किलो भयो। ज्वालाले उसको जीवन खाइरहेको थियो। त्यसले आफ्नो प्रकाश बनाउन उसको शक्ति खान्थ्यो। चिसो र तीखो डर उसको शरीरभरि फैलियो। उसलाई सधैँ भनिएको थियो कि यो ज्वाला एउटा वरदान हो, उसको परिवारका आत्माहरूलाई बाटो देखाउने पवित्र अग्नि हो। ऊ रक्षक थियो, त्यो प्रकाश बोक्ने व्यक्ति।
तर यो पथ प्रदर्शक थिएन, यो त एउटा भोक थियो। हावा झनै जोडले चल्यो। त्यसले भुइँबाट हिउँ उठायो र हावामा घुमायो। एकछिनको लागि संसार पुरै सेतो भयो। हिउँ थिग्रिएपछि उसको अगाडि गोरेटोमा एकजना मानिस उभिएको थियो। त्यो मानिस मासुले बनेको थिएन। ऊ धुवाँ जस्तै थियो वा वारपार देखिने बरफ जस्तै। उसको शरीर पातलो थियो, यति पातलो कि उसको पछाडि पहाडका खैरा चट्टानहरू देखिन्थे। उसका आँखाहरू खाली प्वालहरू थिए र ती ठूलो र भयानक आवश्यकताले हेरिरहेका थिए। उसका हातहरू अगाडि बढिरहेका थिए, उसका औँलाहरू लामा र बाङ्गा थिए। उसले तेन्जिनलाई होइन, लालटिनलाई समात्न खोजिरहेको थियो, त्यो ज्वालालाई। तेन्जिनको सास घाँटीमै अड्कियो। उसले त्यो अनुहार चिनेको थियो, त्यो उसको हजुरबुवाको अनुहार थियो, तर सबै सम्झना, सबै मायाबाट खाली। त्यो प्रेत अनुहारमा केवल भोक थियो, मेवारको तातो ज्वालाको लागि एक व्याकुल भोक। त्यसपछि तेन्जिनले बुझ्यो, त्यो वाचाले आत्माहरूलाई मुक्त गर्दैनथ्यो, त्यसले उनीहरूलाई फसाउँथ्यो। त्यसले जीवितहरूबाट चोरेको जीवनको लागि उनीहरूलाई भोको बनाउँथ्यो। ऊ चिच्यायो र लर्खराउँदै पछि हट्यो। उसको खुट्टा बरफमा चिप्लियो। ऊ लड्यो र संसार उसको नजरबाट ओझेल भयो। ऊ हिउँ र बरफको ठाडो भिरबाट लड्दै पड्दै तल खस्यो। लालटिनलाई आफ्नो छातीमा कसेर समातेको थियो। तल पुगेर ऊ नरम हिउँको थुप्रोमा रोकियो। ऊ हावाबाट बचेको थियो। ऊ त्यहीँ लडिरह्यो, काँपिरहेको थियो। उसको मुटु डरले छिटो छिटो धड्किरहेको थियो। जब उसले फेरि सास फेर्न सक्यो, ऊ उठेर बस्यो। ऊ पहाडको छेउमा रहेको अँध्यारो मुखनेर लडेको थियो, जुन हिउँले लुकाइएको एउटा चिरा थियो। त्यो एउटा गुफा थियो। ऊ घिस्रिँदै भित्र पस्यो, लालटिनलाई आफूसँगै तान्दै। उसलाई हावाबाट बच्नु थियो, उसलाई आफ्नो हजुरबुबाको त्यो दृश्यबाट भाग्नु थियो। भित्र संसार शान्त थियो। हावाको रुवाई टाढाबाट आएको मधुरो आवाज जस्तो सुनिन्थ्यो। मेवारको प्रकाशले गुफाको भित्ताहरूलाई छोयो र नरम दुधिलो सेतोपना चम्किएर उसतिर फर्कियो। गुफा अँध्यारो चट्टानले बनेको थिएन। भित्ताहरूमा स्फटिकका ठूला ठूला क्रिस्टलहरू थिए, सेता, चिल्ला र धमिलो। पुरै गुफा एक कोमल प्रकाशले चम्किरहेको थियो, एउटा यस्तो प्रकाश जुन ती क्रिस्टलहरूबाटै आइरहेको थियो। ऊ थकित थियो, धेरै नै थकित। उसले एउटा ठूलो क्रिस्टलमा आफ्नो ढाड अड्यायो। त्यो पत्थर उसको तातो छालामा चिसो थियो। उसलाई राम्रो महसुस भयो। उसले लालटिनलाई काखमा राख्यो। उसले ज्वालालाई हेरिरह्यो। यहाँ त्यो सानो देखिन्थ्यो। प्रकाश त्यति चम्किलो थिएन। उसले लालटिन उठायो र स्फटिकको भित्ता नजिक लग्यो। ज्वाला खुम्चियो। त्यो चम्किलो भोको पहेँलो प्रकाश एउटा सानो कोमल चमकमा परिणत भयो। तेन्जिनको शरीरको ज्वरो कम भयो। उसको पाखुरामा अलिकति शक्ति फर्कियो। त्यो दुधिलो पत्थरले ज्वालाको प्रकाश पिइरहेको थियो। त्यसले त्यसको ऊर्जा लिइरहेको थियो। उसले सानो शान्त ज्वालाबाट गुफाको खाली प्रवेशद्वारतिर हेऱ्यो। उसले आफ्नो हजुरबुबाको भोको अनुहारको बारेमा सोच्यो। उसले आफ्नो बुबा र बुबाका बुबाहरूको बारेमा सोच्यो। सबैले यही ज्वाला बोके, सबै दुब्लाउँदै र कमजोर हुँदै गए। उनीहरूले सोचे कि यो एउटा सम्मान हो। उनीहरू गलत थिए। यो बाबुबाट छोरामा सर्दै आएको धोका थियो। उसको डर हट्यो, उसको शङ्का हट्यो। तिनीहरूको ठाउँमा एउटा चिसो रिस बढ्यो। यो एउटा कठोर र शान्त रिस थियो। ऊ अर्को भोको प्रेत बन्ने थिएन। उसले यो झुटलाई खुवाउने थिएन। उसले गुफामा चारैतिर हेऱ्यो। उसले एउटा ठाउँ देख्यो जहाँ स्फटिकको एउटा तिखो टुप्पो भित्ताबाट बाहिर निस्केको थियो। ऊ घिस्रिँदै त्यहाँ गयो। उसले लालटिनलाई तल राख्यो। दुवै हातले उसले त्यो पत्थर समात्यो। उसले आफूमा भएको सबै शक्तिले त्यसलाई तान्यो। पत्थर बलियो थियो, तर ऊ रिसले भरिएको थियो। उसले फेरि तान्यो र शान्त गुफामा एउटा चर्को आवाज गुन्जियो। दुधिलो स्फटिकको लामो चुच्चो टुक्रा छुट्टिएर भुइँमा खस्यो। तेन्जिनले त्यसलाई उठायो। त्यो उसको हातमा गहरौँ र चिसो थियो। उसले त्यसलाई समात्यो र लालटिनको ज्वालालाई हेऱ्यो। ज्वाला झिपझिप गर्यो, सानो र कमजोर। उसले एउटा उपाय पाएको थियो। उसले ज्वालालाई आफूलाई निल्न दिने थिएन। उसले त्यो वाचा तोड्नेछ।
Tenzin held the piece of crystal in his hand. It was cold and heavy, white like snow, but harder. He looked out of the cave where snow and wind were swirling. There was no fear in his heart now, only a decision, cold and clean. He had to go. He gripped the lantern. The flame, which had weakened near the crystal, now began to glow bright and hot again. The feverish heat returned to his body, but now he recognized it. It was the enemy. Stepping out of the cave, he looked up toward the mountain's peak. The Skytong Pass was there. He had to reach it. He began to climb, his breath a white plume in the thin air. Every step was a struggle. His legs were heavy, and his saffron robes did little to protect him from the cold. But there was a quiet strength in his mind. He would not let himself become another phantom. For hours he kept climbing. The wind grew stronger, making a wailing sound as it touched the rocks. Finally, he reached the summit. There, the world spread out beneath his feet. Peaks of snow and rocks stretched in every direction, silent and vast. The air was so thin it was hard to breathe. He stood in a wide, open space with nowhere to hide. Far in the distance, on the other side of the pass, he saw the shape of the Whispering Gompa. It was silent and dark, a monument to a lie. Then he saw them. They were on the wind, swirling in the dust of snow. It wasn't just his grandfather. There were others, dozens of them. Thin, translucent figures, their faces hollow with hunger. They were all staring at the lantern, their silent mouths open. The wind carried the sound of their wanting, a single word whispered as one: flame. Tenzin understood. This was not a gompa, it was a tomb. A tomb for all who had been trapped by the vow, bound here even after their life force was spent, forever hungry. He would either freeze to death, or he would become another phantom like them. He refused both fates. He found shelter beside a large rock where the wind was less fierce. He placed the lantern on the snow. Then, from inside his torn robes, he pulled out the piece of crystal. Its sharp point gleamed. He prepared to break the vow. As he calmed his mind, the flame inside the lantern sensed it. It flared suddenly, an angry golden light. The heat became so intense that the lantern's bronze began to glow red. A painful burning sensation flared in Tenzin's chest. The flame was drawing on his energy faster than before. He felt weak, darkness clouding his vision. The flame was trying to bind him to its will, to consume him. But Tenzin's will had hardened. He pushed against the flame's power with his mind. He thought of himself and the flame as two separate things. This was a battle for his body and his soul. He could not win by force. He had to be clever. He closed his eyes. He searched for a memory, one that was warm and full of life. He found a day from his childhood. He was very young, running in the fields of his village. The sun was warm. His mother was calling his name, her voice full of laughter. He remembered the taste of warm tsampa, the feel of the wooden bowl in his hands. It was a small, perfect piece of life. He held on to that memory with all his strength. Then he sent it outwards from himself, into the cold piece of crystal.
He filled the stone with the feeling of that life, making it a bait for the flame. For a moment, nothing happened. Then the lantern's flame sensed the offering. It was like a hungry animal that had scented fresh meat. The golden light of the flame reached out from the lantern, a thin thread moving toward the crystal. It was eager to taste that life. It was hungry. The moment the flame's essence touched the crystal, Tenzin acted. With his will, he slammed the trap shut, trapping the flame's hunger inside the stone. A great, clean coldness spread through his body. The feverish heat was gone. The constant burning was gone. The flame's hunger was no longer in him. It was a coldness that was clean, that was liberating. The last of his strength drained away. He fell into the snow, his body limp, but he was alive. For a long time he lay there. The sky turned from gray to pale orange and pink. The first light of dawn touched the peaks. Tenzin slowly got up. He was very weak, but his body was his own. He looked at the lantern. It was dark and cold now, an empty object. Beside it lay the piece of crystal. Inside, a small, quiet light was burning, complete in itself. It was consuming nothing. He rose to his feet. He picked up the cold lantern and the glowing crystal. He looked one last time at the silent Gompa across the pass. Then he turned his back. He began the difficult journey home. He was no longer a sacrifice. He was a survivor, making a new beginning.